जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ होप च्यानल मार्फत परमेश्वरको वचन, जसले तपाईँको जीवनमा फरक पार्दछ।
यार सबैजनालाई जय मसीह, हालेलुया, आमेन। ओके, हामी ढिलो नगरिकन वचनको लागि प्रार्थना भइसकेको छ, हामी अगाडि बढ्नेछौँ। सो तपाईँले यहाँ स्क्रिनमा देख्नु भएको छ कि विषय चाहिँ के हो भनेदेखिलाई ख्रिस्टमा जिउनु। आफ्नो हातहरू, तपाईँको हात त राम्रै छैन है, यस्तो एकचोटि उचालेर यस्तो गरिदिनुहोस् त। यो एउटा हातमा चाहिँ पाँचवटा औँला छ, अनि जहाँ चाहिँ मैले अलिकति बुझ्नलाई सजिलो होस् भनेर केही बुँदाहरू यहाँनिर तयारी गरेको छु। अनि विषय चाहिँ छ ख्रिस्टमा जिउनु। प्रार्थना गरिराखेको थिएँ अनि थुप्रै विषयहरू मनमा आइराखेको थियो। यो विषय पनि बोल्ने अगुवाई, अर्को विषय पनि बोल्ने अगुवाई, थुप्रो विषयहरू आइराखेको थियो। तर परमेश्वरले अन्तिममा यो विषयलाई उहाँले बोल्नलाई अगुवाई गर्नुभयो। अनि म विश्वास गर्छु कि परमप्रभु परमेश्वरले यो विषय दिनुको कारण चाहिँ आवश्यकता छ। आमेन। आवश्यकता भएर नै परमेश्वरले यो विषय दिनुभएको छ।
ओके, अब हामी ढिलो नगरिकन आजको वचनतिर हामी अगाडि बढ्नेछौँ। तपाईँ सबैजनाले निकाल्नुहोस् यति बेला फिलिपी 3 अध्यायको 9 पद। यहाँनिर यसरी लेखेको छ फिलिपी 3 अध्यायको 9 पदमा, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। पावलले यहाँनिर साह्रो मिठो कुरा के भन्यो भनेदेखिलाई, र म सम्पूर्ण रूपले उहाँमा भएको पाइन सकौँ। यहाँ र भनेर सुरुवात भएको छ, सायद मैले यहाँ चाहिँ यहाँ देख्नुहुन्छ, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। अब र भनिसकेपछि त्योभन्दा अगाडि केही कुरा भनिसक्यो, तर जब र थुप्रै कुराहरू आउँछ त त्यहाँनिर त्योभन्दा अगाडि केही कुरा भनिसक्यो भन्ने कुरालाई तपाईँले मैले सम्झना गर्नुपर्ने हुन्छ, तपाईँले मैले याद गर्नुपर्ने हुन्छ कि अगाडि केही कुरा भनिसक्यो। यहाँनिर चाहिँ फिलिपीको पुस्तक 3 अध्यायमा चाहिँ पावलले साह्रो मिठो गरिकन भन्छ, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। 3 अध्यायदेखि जब एकदेखि पढ्दै आउँछौँ, त्यहाँनिर चाहिँ आफ्नो शरीरमाथि भरोसा नराख्नु भन्ने विषयमा पावलले यहाँनिर भनेको हामी पाउँछौँ। अझै अगाडि 1 अध्याय फिलिपी 1 अध्याय 2 अध्याय पढ्दै गयो भनेदेखिलाई त पावलले यति साह्रो मिठो कुरा पावलले भन्नुभएको छ। यस्तो मजाले पावलले यसरी भन्नुभयो एक अध्यायमा त, वास्तवमा भन्यो भने त मलाई यो संसारमा रहनुभन्दा पनि प्रभुको घरमा जानु चाहिँ साह्रै उत्तम छ मेरो लागि, तर पनि तिमीहरूको खातिर मलाई यो संसारमा जिउनु परेको छ। कसको खातिर भन्दाखेरि मण्डलीको खातिर, है त। के भन्यो भनेदेखिलाई मलाई त पावल यति साह्रो कष्ट भोग्यो। हिजो चाहिँ प्रभुको जनलाई सताउने व्यक्ति थियो, जब ऊ ख्रिस्टमा आयो ऊ आफै सताइनेमा पर्यो। उसलाई मान्छेले खेदो खन्न थाले, उसलाई मान्छेले पिट्न थाले, कुट्नु थाले, घृणा गर्नु थाले। इभन त्यति मात्रै कहाँ हो र, जब पावल भर्खर भर्खर सुरुमा विश्वास गरेर आउँदै थियो, इभन मण्डलीहरूले पनि उसलाई के अरे स्वीकार गरेको छैन। ए हे हुँदैन हुँदैन, यो पावललाई हुँदैन, किनभने यो त एकदमै डेन्जर व्यक्ति हो, भले यसले विश्वास गरेको नाटक गरेर यसले मण्डलीको हरेक व्यक्तिलाई मार्न सक्छ भनेर मण्डलीले पनि स्वीकार गरेको थिएन। तर त्यति बेला चाहिँ बर्नाबास, हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई बर्नाबासले चाहिँ पावललाई साथ साथमा लिएर, होइन साँच्चीकै पावल बदलेको छ, होइन साँच्चीकै पावल चाहिँ परिवर्तन भएको छ भनेर बर्नाबासले साथ साथमा लिएर हिँडेको हामी पाउँछौँ प्रेरितको पुस्तकमा जब हामी पाठ गऱ्यौँ भनेदेखिलाई। अब यहाँनिर आइपुग्दा चाहिँ पावल यति साह्रो कष्टहरू भोगिराखेको थियो ख्रिस्टको खातिर। अनि उसले चाहिँ यसरी भन्यो मण्डलीलाई, वास्तवमा भन्यो नि मलाई यो संसारमा रहनुभन्दा पनि मलाई प्रभुको घरमा जानु चाहिँ एकदमै आनन्द छ, किनभने उसलाई थाहा थियो म यो संसारको लागि क्षणिक छु। बाइबलले भन्छ, हितो भजन सङ्ग्रह पुस्तकले भन्छ, वास्तवमा हामी हरेक जन चाहिँ यो संसारको लागि एउटा प्रवासी मात्रै हो। हामी यो संसारमा हुँदा भन्छौँ हामी प्रवासी हो, हामी डायस्पोरा हो। अहिले हामी नेपालको नागरिक छ, मलेसियामा तपाईँ म के हो, प्रवासी हौँ, डायस्पोरा हौँ। तर वास्तवमा स्वर्गको लागि बाइबलले भन्छ तपाईँ र मेरो नागरिकता चाहिँ स्वर्गमा छ। यसकारण हाम्रो नागरिकता स्वर्गमा भएको कारणले गर्दाखेरि तपाईँ र म यो संसारको लागि के हो, डायस्पोरा हो, प्रवासी हो, माइग्रेन्ट हो तपाईँ र म। त्यसले गर्दाखेरि अनि पावललाई राम्रोसँग थाहा थियो। अनि उसले भन्छ कि वास्तवमा यति साह्रो कष्ट भइराखेको छ, तर मलाई त फिलिपी 1 अध्यायको कुरा गरिराखेको छु, बरु मलाई यहाँबाट बिदा भएर प्रभुको घरमा जानु चाहिँ मेरो लागि साह्रै लाभदायक छ।
तर यो संसारमा रहनु तिमीहरूको खातिर फेरि आवश्यकता छ। किनभने एउटा बोझको साथमा है प्रियहरू, एकदमै बोझ छ उसलाई। ऊ एउटा मण्डलीको अगुवा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि पनि उसलाई एकदमै बोझ छ। अनि त्यो बोझको साथमा उसले भन्छ, बरु वास्तवमा भन्यो भने मलाई यो सबै कुराहरू छोडिकन एकदमै आनन्दको घरमा जानु नै मेरो लागि उत्तम छ, तर पनि तिमीहरूको खातिर चाहिँ वास्तवमा मलाई यहीँ रहनु आवश्यक छ भनेर भन्यो। त्यस पछाडि जब यहाँनिर एक अध्याय सकिन्छ, दुई अध्याय आउँछ, तीन अध्यायमा आइसके पछाडि उसले आफ्नो शरीरमाथि भरोसा नराख्नु भन्ने विषयमा यहाँनिर भनेको छ। वास्तवमा ख्रीष्टको खातिर मैले सबै कुरा नै मेरो लागि केही लाभदायक छैन, मैले त फोहोर मैला तुल्य सम्झेको छु भनेर पावलले यहाँनिर एक पददेखि, यो 3 अध्यायको 1 पददेखि भन्दै भन्दै जब आउँछ अनि 9 पदमा आइपुग्दाखेरि चाहिँ र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। सम्पूर्ण रूपले भनेको तपाईँ र मेरो जीवनको सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभुसँग भनिराखेको थिएँ, के हो यसको रहस्य चाहिँ अझै के रहेछ भने मैले प्रार्थना गर्दै थिएँ। अनि परमेश्वरले मलाई, म प्रार्थना गरिराखेको थिएँ अनि काम गर्दै थिएँ, अनि परमेश्वरले यस्तो मजाले यो 5वटा कुरा टक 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 दिनुभयो। अनि मैले काम छिटो छिटो छोडेर अनि हतार हतार गएर पेनले अनि त्यसपछि एउटा के अरे कपीमा टक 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 सारिहालेँ। अनि पछि बेलुका आएर कतिवटा कुराहरू चाहिँ बाइबल अध्ययन अझै मैले यो गर्ने मौका पाएँ है। अनि मैले चाहिँ प्रार्थना गरेको थिएँ, अहिले हाम्रो जीवन चाहिँ कसरी के हुन्छ भने धेरै क्रिस्चियनहरूको दियाइ पनि राम्रो हुन्छ। ओके हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले 5वटा कुरा, हिँडाइ, बोलाइ, सोचाइ, दियाइ अनि जियाइ। सबैभन्दा पहिला हिँडाइ, अनि त्यसपछि बोलाइ, सोचाइ, दियाइ, अनि त्यसपछि जियाइ। यो कुराहरूमा अनि कतिजना मान्छेको चाहिँ के हुन्छ भनेदेखिलाई हिँडाइ ठिकै हुन्छ तर बोलाइ राम्रो छैन हो। कति मान्छेहरूको सोचाइ ठिकै छ तर हिँडाइ ठिक छैन। एक्जाम्पलको लागि स्कुलमा हुँदा विद्यार्थीलाई पढाउँदाखेरि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्नु राम्रो कुरा हो, तर त्यो स्कुलबाट छुटेपछि उसकै जीवनमा ठ्याक्कै मिल्दैन। नमिलेपछि के हो, हिँडाइ ठिक छैन। कति मान्छेको दियाइ ठिक छ, दिन्छ प्रभुको लागि म खोल्छु भन्छ, तर के छ, जियाइ ठिक छैन। अनि सम्पूर्ण रूपले भनिसके पछाडि यो सबै कुरा यहाँ जे जति छ अझै अरू थप्दै जान सकिन्छ, तर समयको अभावले गर्दाखेरि मैले यो पनि चाँडै चाँडै सायद बोल्यो भने त यो एउटै हिँडाइलाई 1 घन्टा बोल्न सकिन्छ होला बाइबलभित्रबाट, मनगणन्ती कुरा होइन, बाइबलभित्रबाट बोल्न सकिन्छ। तर मैले आज हतार हतारमा दौडेर यो सक्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि हामी यो 5वटा कुरालाई चाहिँ हेर्नेछौँ। अनि हामी यो सम्पूर्ण जीवन प्रभुलाई दिइसके पछाडि अब हामी सबै कुरामा बदलाव हुनुपर्ने हो। कि बप्तिस्मा लिँदाखेरि हामीले भन्छौँ मेरो हिँडाइ चाहिँ म उस्तै हिँड्छु है भनेर भन्छौँ, अथवा मेरो बोली चाहिँ म उस्तै राख्छु भनेर भन्छौँ र भन्दैनौँ। गालातीको पुस्तकले के भन्यो, जब हामी बप्तिस्मा लिन्छौँ अनि बाइबलले भन्छ म ख्रीष्टसँगै, पावलले गालातीको 2:20 पदमा के भन्यो, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। अनि जुन जीवन अहिले म जिउँछु म मेरो आफ्नो इच्छामा जिउँदिनँ तर परमेश्वरको पुत्रमाथि विश्वास गरेर जिउँछु। भनेपछि त अब डल्लै म ख्रीष्टसँग क्रुसमा टाँगेको छु। यदि ख्रीष्ट येशूले पनि मेरो खुट्टा मात्रै म क्रुसमा टाँगिदिन्छु भनेको भए हालत के हुन्थ्यो? हजुर, ख्रीष्ट येशूले क्रुसमा टाँगिरहेको डल्लै शरीरलाई टाँगिदिएको हो नि त, हो कि भन्नुहोस् त? रेडी भएको नि त, डल्लै शरीरलाई टाङ्नलाई रेडी भएको। त्यस कारणले गर्दाखेरि अब हाम्रो कति हाम्रो विचार हुन सक्छ, कहिलेकाहीँ मैले दोषै राखेको छैन, हुन सक्छ है, हुन सक्छ, मैले भनिरहेको छु हुन सक्छ। कहिलेकाहीँ हाम्रो हिँडाइ गलत छ, बोलाइ ठिक छैन, बोलाइ ठिक छ अथवा सोचाइ ठिक छ तर अब बोलाइ ठिक छैन, जे यो कुराहरू अमिलो छ भनेदेखिलाई वास्तवमा उसले भनेको सम्पूर्ण रूपले त्यहाँ अरू कुनै अप्सन छैन, टोटली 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 सब सम्पूर्ण रूपले चाहिँ म ख्रीष्टमा भएको पाइन सकौँ भनेर उहाँले भन्नुभयो। अब यो पाँचवटा कुराबाट आज हामी बाइबलबाट हेर्नेछौँ, बाइबलबाटै हामी हेर्नेछौँ, बाइबलभित्रबाट नै हामी हेर्नेछौँ यो पाँचवटा कुरालाई के भन्नुभएको परमेश्वरको वचनले भनेर। बाइबलमा को को व्यक्तिहरू थियो उनीहरूको हिँडाइहरूलाई बदल्यो, को व्यक्तिले बोलाइहरूलाई बदल्यो, को व्यक्तिले सोचाइहरूलाई बदल्यो, को व्यक्तिले उसको दियाइलाई परमेश्वरकोलाई भेटायो, को व्यक्तिको जियाइले साँच्चीकै आफूलाई परमेश्वरमा भएको पायो, त्यो कुरालाई हामी हेर्नेछौँ। ओके, सबैभन्दा पहिला हामी हिँडाइलाई हेरौँ है त। बाइबलबाट हिँडाइलाई। आजको वचनको शीर्षक के छ? ख्रीष्टमा जिउनु। अब त्यो जिउँदाखेरि पनि सम्पूर्ण रूपले उहाँमा भएको पाइन सकौँ। यो प्रश्न हो हामी हरेकको लागि, के हाम्रो हिँडाइले परमेश्वरलाई पाएका छौँ? के हाम्रो बोलाइले परमेश्वरलाई पाएका छौँ? के हाम्रो सोचाइले परमेश्वरलाई पाएका छौँ? के हाम्रो दियाइले परमेश्वरलाई पाएका छौँ? के हाम्रो जिआइले परमेश्वरलाई पाएका छौँ, परमेश्वरमा पाएका छौँ? यो चाहिँ हामी हरेकको लागि प्रश्न हो। अब फर्स्टमा नम्बर 1 मा हामी हेरौँ हाम्रो हृदय। ओके, हृदयलाई हेरौँ है त। यो हृदय चाहिँ बाइबलमा हेऱ्यो भनेदेखिलाई हृदयको कुरा गरिराखेको छु म, हृदयको कुरा गरिराखेको छु। अस्तिको हप्ता हामीले चेलापनको विषयमा सुनिराखेको थियौँ, राइट? चेलापनको विषयमा सुनिराखेको थियौँ। अनि मैले त्यहाँनिर सूचनाको बेलामा पनि भनेको थिएँ, वास्तवमा बाइबलमा चेला भन्ने शब्द चाहिँ कतिपटक उल्लेख गरेको छ अरे? ल हेर्नुहोस् है त, मेरो अक्षर तपाईँले नबुझ्दा पनि सक्नुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ है त। बाइबलमा क्रिस्चियन भन्ने शब्द चाहिँ 3 पटक मात्रै उल्लेख गरेको छ, तर विश्वासी भन्ने शब्द चाहिँ 12 पटक मात्रै उल्लेख गरेको छ। अनि सन्त भन्ने शब्द चाहिँ 61 पटक, यो 69 होइन 61 हो नेपालीमा लेखेको है। अनि त्यसपछि चेला भन्ने शब्द चाहिँ 239 पटक, 239 टाइम्स यो बाइबलमा उल्लेख गरेको छ। अब यो शब्द चाहिँ बाइबलमा उल्लेख गर्यो, तपाईँलाई सम्झना होस् अथवा तपाईँले पछि बोल्नु पर्यो भने सायद तपाईँलाई ठ्याक्क होस् भनेर तपाईँलाई मैले यो भनिदिइहालेँ। अब मेटौँ। अब हृदयको कुरा म गरिराखेको छु। बाइबलमा प्रभु येशू ख्रीष्टले पहिला सुरु उहाँले जब उहाँ यो संसारमा आउनुभयो अनि उहाँले उहाँको सेवकाई सुरु गर्ने बेलामा चाहिँ कतिजना चेलाहरू उहाँले चुन्नुभयो? हजुर आउँछ भने बोल्नु न अलिक चर्को गरे। कतिजना? ओके, 12 जना उहाँले चेलाहरू चुन्नुभयो। अझ त्यो पनि यसरी चुन्नुभयो अरे, पहिला चाहिँ आफूसँग रहनको लागि, अस्ति पनि मैले भनिराखेको थिएँ। अनि दोस्रो कुरो चाहिँ उहाँले प्रचारमा पठाउनको लागि है, पहिला चाहिँ फर्स्टमा चाहिँ उहाँसँग रहनको लागि, अनि दोस्रो चाहिँ प्रचारमा पठाउनको लागि उहाँले 12 जना चेलाहरू चुन्नुभयो अरे। अनि त्यो 12 जना चेलाहरू मध्ये उनीहरू एउटै माछा मार्ने मछुवाहरू मात्रै थिए? हजुर, उनीहरूको विभिन्न होइन चेलाहरू चाहिँ विभिन्न पेसाबाट उनीहरू थिए। अब त्यो 12 जना चेलाहरू मध्ये 2 जना चेलाको जीवनबाट हामी हेर्नेछौँ। पहिलो नम्बर चाहिँ यो 2 जना चेलाहरूको जीवनबाट चाहिँ हामी हेर्नेछौँ। 12 जना चेलाहरू मध्ये अहिले 10 जनालाई भुलिदिनुहोस्, तर अहिले सम्झना गर्नुहोस् मत्ती अनि त्यसपछि सिमोन कनानी, कर उठाउने मत्ती र सिमोन कनानी। यो दुईजना चेलाहरूको जीवनबाट हामी अलिकति हेर्नेछौँ। यो दुईजना चेलाहरूको हिँडाइको कुरा गरिराखेको छु है त, हिँडाइको कुरा गरिराखेको छु। यो दुईजना चेलाहरू चाहिँ केबाट थिएछ भनेदेखिलाई यो एउटा चाहिँ कर उठाउने है त, अनि अर्को चाहिँ सिमोन कनानी जुन चाहिँ उग्रपन्थी।
जुन चाहिँ बाइबलमा लुका 6 अध्यायको 15 पदमा भन्छ उग्रपन्थी। यो दुईजना चेलाहरूको जीवनबाट हामी हेर्नेछौँ। यो दुवैजना के थियो भनेदेखिलाई यो दुवैजना यहुदी थियो। यो दुवैजना यहुदी थियो। यिनीहरूको पेसा चाहिँ, यिनीहरूको खासमा जागिर, यिनीहरूको ऊ चाहिँ के थियो भनेदेखिलाई ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि एउटा चाहिँ कर उठाउने व्यक्ति थियो मत्ती, अनि अर्को चाहिँ सिमोन कनानी जुन चाहिँ उग्रपन्थी हो। येशू ख्रीष्टको समयमा चाहिँ के थियो भनेदेखिलाई त्यति बेला चाहिँ संसारभर रोमी साम्राज्यले राज्य गर्थ्यो है त। के गर्थ्यो भनेदेखिलाई संसारभर एसिया, युरोप, अफ्रिकामा रोमी साम्राज्यले राज्य गर्थ्यो। अनि जहाँ जहाँ रोमी साम्राज्यले कब्जा गर्थ्यो, जित्थ्यो, उसले चाहिँ आफ्नो सैनिक त्यहाँनिर पठाएर त्यहाँनिर कब्जा के अरे सैनिक शासन चलाउँथ्यो। अनि त्यो सैनिकहरूले चाहिँ अनि कर के अरे सङ्कलन गर्ने कुराहरू बाइबलमा हामी भेटाउँछौँ। एक ठाउँमा अझै बुझ्नलाई सजिलो बनाइदिउँ, एक ठाउँमा सोध्यो, प्रभु यो के अरे सिक्का कैसारलाई दिनु आवश्यक छ कि छैन भन्दाखेरि प्रभुले के भन्नुभयो, जे कैसारको कैसारलाई देऊ, जे परमेश्वरको हो परमेश्वरलाई देऊ भन्नुभयो। बुझ्नुभयो? भनेको मतलब त्यति बेला रोमी साम्राज्यले संसारभर नै राज्य गर्थ्यो। अनि यो के अरे इजरायलमा त्यो रोमी साम्राज्य रोमेले चाहिँ खासमा इजरायल भन्दैन थिए, त्यसलाई प्यालेस्टाइन भन्थे। येशू ख्रीष्ट जन्मेको देश इजरायल हो, हामी इजरायल भनेर चिन्छौँ, तर रोमीले चाहिँ त्यसलाई प्यालेस्टाइन भन्थे। अनि उनीहरूले चाहिँ नाम चाहिँ पलेस्टिनको नामबाट प्यालेस्टाइन भनेर राखिदिएको थियो। अब रोमको राजधानी चाहिँ प्यालेस्टाइनदेखि 2300 किलोमिटर टाढा थियो है त, 2300 किलोमिटर टाढा थियो। त्यति 2300 किलोमिटर टाढाबाट पनि रोमी साम्राज्यले चाहिँ यो प्यालेस्टाइनमा चाहिँ कतिवटा जग्गाहरूमा चाहिँ उसले राज्य गरेको थियो। त्यस कारणले गर्दा उसको सैनिक त्यहाँ राखेर त्यहाँको बासिन्दाहरूसँग कर उठाउने काम गर्थ्यो। अनि त्यो कर उठाउनलाई चाहिँ कसलाई प्रयोग गर्यो भनेदेखिलाई रोमीहरूले चाहिँ कसलाई प्रयोग गर्यो भनेदेखि त्यहीको बासिन्दा जो चाहिँ त्यही के अरे यो त्यही के भन्छ प्यालेस्टाइन भित्रकै बासिन्दा छ, उनीहरूलाई प्रयोग गर्थ्यो। अनि जस्तै मत्ती यहुदी नै हो, त्यो यहुदी हो, प्यालेस्टाइनकै बासिन्दा हो, अनि उसलाई नै प्रयोग गरेर उसलाई के अरे कर उठाउने त्यहाँनिर जागिर दियो हो। अब अर्को एउटा छ सिमोन कनानी जो चाहिँ उग्रपन्थी हो। यिनीहरूको झुन्डा चाहिँ के थियो भनेदेखिलाई होइन यो त गलत भइराखेको छ, यो अर्को देशले हाम्रो देशलाई कब्जामा लिएर हाम्रै जातिहरूबाट कर उठाइराखेको छ, यो त राम्रो भएन भनेर अनि यिनीहरू चाहिँ के गर्थ्यो, उग्रपन्थी, यिनीहरू चाहिँ खट्ने सेक दिने हो टाइपको होइन। नेपालमा पनि एकचोटि माओवादीको खुब भएको थियो नि होइन, राजाको शासन ढलाउनलाई माओवादीहरू वास्तवमा खडा भएको नि त। राजाको एउटा पक्ष थियो अनि माओवादीको अर्को पक्ष। सेम त्यस्तै यिनीहरू दुवैजना के थियो, यो प्रभु येशू ख्रीष्टको चेलाहरू यहुदी नै थियो, तर एउटा यहुदीलाई चाहिँ रोमीले प्रयोग गरेर आफ्नै देशवासीबाट कर उठाउने के अरे कर उठायो अनि प्रयोग गर्यो। अर्को चाहिँ सिमोन कनानी जो चाहिँ उग्रपन्थी थियो, जो चाहिँ लडाइँको लागि यो गलत भइरहेको छ। अब उनीहरू बिचमा प्रेम थियो भने हामी भन्न सक्छौँ? हजुर, प्रेम थियो ल। सिमोन कनानीले मत्तीलाई भेट्दा I love you Matti भन्थ्यो? हजुर भन्दैन थियो। स्वाभाविक रूपमा पनि के थियो, उनीहरू बिच द्वन्द्व थियो, राइट? उनीहरू बिच द्वन्द्व थियो, उनीहरू बिच झगडा थियो, उनीहरू एकअर्काका दुश्मनहरू थिए। तर यही व्यक्ति पनि जब मत्तीको पुस्तकमा पनि हेऱ्यौँ भनेदेखिलाई जब प्रभु येशू ख्रीष्टको राज्यमा आयो, त्यसकारण मत्तीको पुस्तकमा विशेष गरिकन मत्तीको पुस्तकलाई तपाईँले मैले अध्ययन गर्यो भने त्यहाँ चाहिँ स्वर्गको राज्यको विषयमा बेसीभन्दा बेसी प्रयोग गरेको छ, जहाँ चाहिँ मत्तीको पुस्तकमा राज्य शब्द चाहिँ 50 पटकभन्दा बढी उल्लेख गरेको छ। मत्तीको पुस्तकमा 1 अध्यायदेखि 28 अध्यायसम्म पढ्दाखेरि राज्य शब्द चाहिँ 50 पटकभन्दा बेसी उल्लेख गरेको छ। अनि यो व्यक्तिहरू पनि जब परमेश्वरको राज्यमा आयो, स्वर्गको राज्यमा आयो, अनि यो व्यक्तिले के गर्यो, उसको कर उठाउने थैलो के गर्यो, फालिदियो। उसको उग्रपन्थीवादी पनि उसले फालिदियो। अनि यो व्यक्तिहरू दुवैजना प्रभुको राज्यमा अब सँगसँगै हिँड्ने व्यक्ति भयो। हालेलुया। उसको उनीहरूको हिँडाइहरू बदल्यो। अब हेर्नुहोस् त, मैले हिँडाइ बदलेको कुरा गरिराखेको छु। हाम्रो हिँडाइ ल्याउनुलाई के ख्रीष्ट येशूलाई तपाईँहरू मैले पाएका छौँ हाम्रो हिँडाइहरूमा। अनि यो व्यक्तिले चाहिँ के गर्यो भनेदेखिलाई अब हिजोको दिनसम्म दुश्मन थियो, अब परमेश्वरको राज्यमा आयो, उसले उसको कर उठाउने जागिर सकेर म फालिदिन्छु, यो जागिर म छोडिदिन्छु भन्यो। अर्कोले पनि गन थियो, हतियार के के थियो, चाकु साकु के थियो होइन, तरवार सबै कुराहरू फालिदिकन ऊ पनि आयो परमेश्वरको राज्यमा चाहिँ वास्तवमा अब सँगसँगै ख्रीष्टको सँगसँगै हिँड्ने व्यक्तिहरू भयो। भनेपछि यो व्यक्तिहरूको हिँडाइ के भयो? बदल्यो। अझै बाइबलमा त हेऱ्यो भने यहुदीहरूले चाहिँ कर उठाउने व्यक्तिलाई यति साह्रो घिनलाग्दोसम्म व्यवहार गर्थे, किनभने यो कर उठाउनु त एकदमै यिनीहरू पाप गरेको हो भन्थे। त्यस कारणले बाइबलमा के हेऱ्यो भनेदेखिलाई जखायसको विषयमा हेऱ्यो भनेदेखिलाई खासमा जखायस पुड्को भएकोले मात्रै येशू ख्रीष्टलाई देख्न नसकेको होइन, तर खासमा किन त्यो बाइबलमा हेऱ्यो भनेदेखिलाई हेर हेर यिनी त पापीहरूको घरमा के गरे, पाहुना लाग्न जाँदैछन् भने। यसको मतलब यहुदीहरूले चाहिँ कर उठाउनेलाई एकदमै घिनलाग्दो, खासमा यहुदी चलन अनुसार यो कर उठाउनु चाहिँ एकदमै पाप हो भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा थियो। त्यस कारणले गर्दाखेरि यो दुवैजना व्यक्तिहरू चाहिँ के भयो भनेदेखिलाई उनीहरूको हिँडाइहरू चाहिँ ख्रीष्ट येशूमा बदलिन थाल्यो। अब फेरि ख्रीष्ट येशूमा आइसकेपछि यो व्यक्तिहरू म चाहिँ खासमा उग्रपन्थी पो त भन्ने बेला बेला नखरा देखायो, देखाएन नि होइन, म त कर उठाउने पो त भने बेला बेला लु ल्याउँछ भनेर भन्यो नि, भनेन। यो व्यक्तिहरू चाहिँ वास्तवमा टोटली छोडिकन यिनीहरूको हिँडाइहरूलाई बदलेको हामी पाउँछौँ है त। के गर्यो भनेदेखिलाई यो व्यक्ति चाहिँ उनीहरूको हिँडाइहरूलाई के गर्यो, बदलाव गर्यो। यो प्रश्न यहाँबाट हामीले सिक्नुपर्ने कुरा, वास्तवमा के तपाईँहरू मेरो हिँडाइमा ख्रीष्ट येशूलाई भेटाएका छौँ? भले तपाईँहरू म हिजो के थियौँ त्यो फरक कुरा, तर जब तपाईँहरू म ख्रीष्ट येशूमा आइसक्यौँ तपाईँहरू मेरो हिँडाइहरू वास्तवमा बदलेको हुनुपर्छ। हालेलुया। तपाईँहरू मेरो सन्डे हिजोको दिनमा सङ्गति नआउँदा, चर्च नआउँदा कहाँ हुन्थ्यो, तर आजको दिनमा कहाँ छ? तपाईँहरू मेरो के साँच्चीकै सन्डेको हिँडाइले? अरू बेला त प्रभुले पनि सोध्नुहुन्न होला, ठिक छ त काम गर्छस्, पैसा कमा भन्नुहुन्छ होला, तर प्रश्न यो हो, सन्डे जब सभा दिन आउँछ तेरो हिँडाइ कहाँ छ? त्यो हिँडाइले साँच्चीकै ख्रीष्ट येशूलाई पाएका छौँ? प्रश्न चाहिँ यो हो। मण्डलीमा जब पब्लिक होलिडे फास्टिङ हुन्छ अनि के साँच्चीकै तपाईँहरू मेरो हिँडाइमा ख्रीष्ट येशूलाई पाएका छौँ? हिजो हामीले सुनिराखेको थियौँ साँझमा पनि, धेरै चाहिँ हाम्रो बोलीलाई हामीले ठिक ठेगान लाउनुपर्छ। किन हाम्रो बोलीलाई ठेगान लाएन भने ए म त यस्तै त नि भने त्यो व्यक्ति त्यस्तै नभएर को हुन्छ अन्त? म थोरै हुन्छु, म त यहीँ हुन्छु। हेर्नुहोस् है त, त्यसकारण हाम्रो बोलीलाई तपाईँले मैले हो हामी गाह्रो छ कतिचोटि गाह्रो परिस्थितिबाट, तर त्यो अवस्थामा पनि तपाईँले मेरो हिँडाइ परमेश्वरमा छ भने वास्तवमा त्यो कष्ट तपाईँले मेरो कष्ट जस्तो लाग्दैन, किनभने हामी ख्रीष्टसँग हिँडेको कारणले गर्दाखेरि आनन्दै हुन्छ। हालेलुया। अनि हाम्रो हिँडाइहरू चाहिँ तपाईँले मैले वास्तवमा तपाईँले मेरो हिँडाइमा चाहिँ पाइला चाल्दै गर्दाखेरि चाहिँ ख्रीष्ट येशूलाई तपाईँले मैले भेटाउनु पर्यो। त्यस कारण बाइबलले भन्छ एफिसीको पुस्तकमा जब हेऱ्यो भनेदेखिलाई एफिसीको पुस्तकमा तपाईँले मैले हेऱ्यो भने 5 अध्यायको 15 देखि 18 पदसम्म चाहिँ त्यहाँनिर चाहिँ कसरी हिँड्छौ, ध्यानसँग हिँडा, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो भनिकन परमेश्वरको वचनले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो हिँडाइहरूले ख्रीष्ट येशूलाई भेटाउनु पर्ने हुन्छ। मैले जुन दुईजना चेलाहरूको उदाहरण दिएँ, आज तपाईँ र म पनि हरेक जन चाहिँ चेला हो उहाँको। हालेलुया। तपाईँ र म पनि हरेक जन चाहिँ ख्रीष्ट येशूका चेला हौँ। जब तपाईँ र मैले उहाँलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ, तपाईँ र म पनि ख्रीष्ट येशूका चेला हौँ। अनि तपाईँ र मेरो हिँडाइ पनि हिजो के थियो भन्ने कुरा होइन, तर आज चाहिँ म ख्रीष्ट सँगसँगै हिँड्छु भन्ने कुरा तपाईँ मैले निर्णय गर्नुपर्ने हुन्छ। अनि जसरी पावलले भन्यो सम्पूर्ण रूपले, अब तपाईँले मैले जब त्यसरी हिँड्छौँ, तपाईँले मेरो हिँडाइमा ख्रीष्ट येशूलाई भेट्न थाल्छौँ। अनि त्यति मात्रै होइन, जब एफिसीको मैले 5 अध्यायको कुरा गरेँ, 5 अध्यायको 15 देखि 18 पदसम्म साह्रो मिठो कुरा छ, कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। एक्जाम्पलको लागि तपाईँसँग व्हाइट ड्रेस तपाईँ लगाउनु भएको छ, अनि तपाईँ अनि बाटो चिप्लो भइदिस्, अनि पहिला पहिला देउसेरी खेल्दा जस्तो लड्दै र पढ्दै रातो माटो हुँदै आएको भन्दै त्यस्तो बाटो भइदिस्, अनि त्यसपछि तपाईँको हिँडाइ कस्तो हुन्छ? तपाईँ ए माथि भनेर हिँड्छ? हिँड्दैन। तपाईँहरू मलाई थाहा हुन्छ मैले व्हाइट ड्रेस लगाएको छु, त्यही माथि बाटो चिप्लो छ, अब म हिँड्दाखेरि एकदमै होसियारी, इभन पाइला चाल्दाखेरि पनि एकदमै होसियारी भइकन तपाईँ म हिँड्न थाल्छौँ। त्यसकारण हाम्रो हिँडाइद्वारा पनि तपाईँले मैले ख्रीष्ट येशूलाई भेटाउन सकौँ। आमेन। ओके, अब नेक्स्ट बोलाइ। ओके, केही छ यसबाट नबुझेको? ओके, छैन होला नि। अब दोस्रो चाहिँ हामी बोलाइको कुरा हेरौँ। बोलाइ, अब हाम्रो हिँडाइ त ठिक भयो, तर बोलाइ हिजो जस्तो थियो आज पनि त्यस्तै। क्रिस्चियन भइसकेपछि बोलाइ अझै पनि बदलेको छैन। पहिला पहिला म ख्रिस्टमा आउनुभन्दा अगाडि साथी सर्कल त्यस्तै हो नि त होइन। अनि मेरो बाउले एक दिन चाहिँ मलाई नराम्रो गरी कराउनु भयो। बाउले कुटेको रेकर्ड छैन भन्दैन एकचोटि दाजुभाइ तास चोरेर लिएर गएर त्यो खेतमा त्यो गहुँ कुट्न आउने तास चोरेर लिएर गएर, अब बत्ती थिएन, आगोको बेलुकामा खाना पकाउँदाखेरि आगो मजाले बलिराखेको थियो, त्यो पनि थिएन, जम्मा दुईटा हो चोरेको। अन्त चोरेर अनि यस्तो यस्तो दिँदै थियौँ, अनि बाउले तास कहिले नखेलेको, अनि झ्याप्प हात समातेर दुईटाको हातलाई अन्त हँसिया उदो पारेर थिचिदिएको, अन्त त्यति कुटेको। त्यहाँदेखि उहाँले कहिले पनि कुट्नु भएन, तर एकचोटि चाहिँ गाली नराम्रो गरी गर्नुभयो, कराउनु भयो, गाली गर्नु भने कराउनु भयो। अनि साथी सर्कल त्यस्तै, बोली त्यस्तै हो, विभिन्न थरीको नाम। अनि साथीहरू यसो भेट्दाखेरि अलिक ढिलो आयो साथी, अन्त thank you, अनि अलिक ढिलो आयो। त्यस पछाडि मुखबाट प्याट्टै अब सधैँ गइराख्ने, अनि कहिले चाहिँ रोकिन्थ्यो, गइराखेको कुनै न कुनै बेला त फुस्किने हो, कन्ट्रोल गरेर पनि सकिने होला छैन हो। अनि फुत्त निस्क्यो बुवाकै अगाडि हो, अनि त्यसपछि गाली भेट्यो। अनि त्यस्तो साथीसँगैसँग बोल्दाखेरि एकदमै रफ रफ, टोटली रफ, संसारमा जति खराब बोल्छ नि अहिले त्यो टोटली हामी बोल्थ्यौँ। अनि त्यस पछाडि मलाई पछि नराम्रो अनि त्यो क्रिस्चियन भइसकेपछि त वास्तवमा अनि मैले चाहिँ भनेको छु, खासमा यो साला भेना के केतिर पनि भन्नु नपरोस् भन्ने मेरो मुखलाई चाहिँ मैले त्यसो भनेको छु। हाम्रो बोलीलाई चाहिँ तपाईँले मैले बताउनुहोस्, किन बाइबलले भन्यो तिमीहरूको बोली चाहिँ वास्तवमा बदलेको हुनुपर्छ। किनभनेदेखिलाई पहिला चाहिँ बाइबलमा यसरी लेखेको छ, व्यवस्थाको खासमा कुरा चाहिँ के हो भनेदेखिलाई दाँतको बदला के अरे? हजुर, दाँतको बदला, आँखाको बदला, अनि त्यसपछि श्रापको बदला पनि के हुन्थ्यो? श्रापै हुन्थ्यो नि त। तर बाइबलले यसरी भन्यो, साह्रो मिठो कुरा बाइबलमा तपाईँले मैले हेऱ्यौँ भनेदेखिलाई लुकाको पुस्तक 6 अध्यायको 28 पदमा के भन्यो, तिमीहरूले चाहिँ वास्तवमा श्राप्नेहरूलाई चाहिँ तिमीहरू श्राप होइन, किनभने अब तिमीहरू व्यवस्थामा छैनौ, तिमीहरू चाहिँ अनुग्रहको समयमा छौ। अब तिमीहरूको मुखबाट चाहिँ वास्तवमा तिमीहरूले चाहिँ श्राप होइन, यदि तिमीहरूले श्राप्दैछ भने तिमीहरूको मुखबाट चाहिँ के निस्किनु पर्यो? आशीर्वाद निस्किनु पर्यो, राइट? किन मुखमुखै लाउनु, किन सराप्नु नभएको सोची बसेर? तर के गर भनेदेखिलाई भेरी इजी, एकदमै सजिलो छ। जब कसैले तपाईँलाई श्राप छ, उसलाई ठिक उल्टा चाहिँ के गर भनेदेखि श्रापको अपोजिट चाहिँ के हो भनेदेखिलाई उसलाई आशीर्वाद दियो। अनि बाइबलले भन्यो सताउनेहरूको लागि झन् सताउ भन्यो, बाइबलले भन्यो उनीहरूको लागि चाहिँ के गर? प्रार्थना गर। सो ठिक उल्टा हेर्नुहोस् है त, हाम्रो बोलाइहरू पनि के हुनु पर्यो? ठिक उल्टा हुनु पर्यो। मान्छेले के भन्छ मलाई होइन, तर म उसलाई अझै राम्रो भन्छु। भले उसले मेरो लागि नराम्रो भन्छ होला, मलाई सराप्छ होला, मेरो जीवनको बारेमा के के कुरा भन्छ होला, तर म चाहिँ उसको बारेमा म नराम्रो भन्दिनँ, किनभने म ख्रीष्ट येशूमा भएको म पाइन सकौँ। हालेलुया। म मेरो बोलाइद्वारा पनि ख्रीष्ट येशूमा भएको पाइन सकौँ भन्ने तपाईँलाई लाग्छ भनेदेखिलाई तपाईँले मैले वास्तवमा तपाईँ मैले ठिक विपरीत तपाईँले मैले हुनुपर्ने हुन्छ। किनभने ख्रीष्ट येशूले चाहिँ यो कुरा सिकाउनु भयो। ख्रीष्ट येशू आफै हुनुहुन्थ्यो, त्यसकारण उहाँ आफै त्यसरी जिउनुहुन्थ्यो, त्यसरी बोल्नुहुन्थ्यो, र त उहाँले एकदमै कन्फिडेन्टको साथमा उहाँले भन्नुभयो तिमीले चाहिँ वास्तवमा अब श्राप होइन, तिमीले चाहिँ आशीर्वाद दिने हुनुपर्छ। हालेलुया। त्यसकारण हाम्रो बोलाइद्वारा पनि तपाईँ मैले ख्रीष्ट येशूलाई भेट्नुपर्ने हुन्छ, ख्रीष्ट येशूलाई पाएको हुनुपर्ने हुन्छ। यदि हामीले हाम्रो बोलाइमा पाइराखेको छैनौँ, र परमेश्वरको वचनमा छ, बाइबलले भन्छ तिमीहरूको मुखबाट कुवाक्यहरू ननिस्कियोस्। एफिसीको 6 अध्यायमा हेऱ्यो भनेदेखिलाई 6 अध्यायमा, सायद एफिसी 6 अध्यायमा के भनेको छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो मात्र मिठो वचन मात्र बोल्ने गर, ताकि सुन्नेहरूलाई अनुग्रह मिलोस् रे। साह्रो मिठो कुरा होइन? के भन्यो भने तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, जे पाइ त्यही निस्किने हुन्छ त। त्यसकारण हाम्रो बोलाइहरूद्वारा पनि तपाईँले मेरो के हुनु पर्यो, परमेश्वरलाई तपाईँले मैले पाउनु पर्यो, ख्रीष्ट येशूलाई तपाईँले मैले भेटाउनु पर्यो। अब हामी हिँडाइको मैले कुरा गरेँ, अहिले चाहिँ मैले बोलाइको कुरा गरेँ। जब हामी क्रिस्चियन हुन्छौँ, प्रभुलाई विश्वास गर्छौँ, प्रभुको चेला हौँ भने तपाईँ म जिउँछौँ भनेदेखिलाई तपाईँले मेरो बोलाइ पनि के हुनु पर्यो, बदली हुनु पर्यो। किनभने प्रभुले सिकाउनु भएको छ तपाईँले मेरो बोलाइहरू, हावभावहरू सबै कुरा तपाईँ मेरो बदली हुनु पर्यो। अब थर्ड कुरा चाहिँ के हो, सोचाइ। थर्ड कुरा चाहिँ के हो, सोचाइको कुरा म गरिराखेको छु। तपाईँले पछि घर गएर पढ्नुहोला, तपाईँले नोट गरिराख्नु भएको छ, नोट गर्न सक्नुहुन्छ। लुकाको पुस्तक 9 अध्यायको 51 देखि 56 सम्म यहाँ चाहिँ सोचाइको कुरा।
लुकाको पुस्तक 9 अध्यायको 51 देखि 56 पदसम्म। यहाँ चाहिँ सोचाइको कुरा म गरिराखेको छु। एक दिन येशू ख्रीष्ट र उहाँको येशू ख्रीष्टको चाहिँ, येशू ख्रीष्ट चाहिँ कहाँ बस्नुहुन्थ्यो भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ गालिलमा बस्नुहुन्थ्यो। अब उहाँको के अरे क्रुसमा जानुपर्ने समय एकदमै नजिक आयो। अब यरूशलेमतिर जानुपर्ने भयो हो। अब गालिलदेखि एक्जाम्पलको लागि यो गालिल हो, गालिल, यहाँ सामरिया, यहाँ चाहिँ यहुदा है त। यो गालिल हो, यो सामरिया हो, यहाँ चाहिँ यहुदा छ। अनि यही यहुदामा यरूशलेम पनि, यहुदा चाहिँ प्रान्त हो अनि सहर चाहिँ यरूशलेम हो। तपाईँले मैले बुझ्नु पर्यो, यहुदा चाहिँ के हो? प्रान्त हो। एक्जाम्पलको लागि म नवलपुरको हो, मेरो प्रान्त चाहिँ के हो? गण्डकी प्रान्त हो। तर सहर चाहिँ पोखरा भने जस्तै हो। पोखरा चाहिँ सहर होइन, ए पोखरा चाहिँ प्रान्त होइन, पोखरा चाहिँ के हो? सहर हो। अनि प्रान्त चाहिँ के हो भनेदेखिलाई गण्डकी हो। सेम यहुदा चाहिँ के हो? प्रान्त हो। अनि यहाँ चाहिँ यरूशलेम। अब येशू ख्रीष्ट चाहिँ सुरुमा कहाँ बस्नुहुन्थ्यो? गालिलमा बस्नुहुन्थ्यो। अब यहाँदेखि आउनु पर्यो, किनभने अब उहाँको त स्वर्ग के अरे क्रुसमा जानुपर्ने समय एकदमै नजिक आइराखेको छ, यहीँ बसेर त हुँदैन, बाइबल अनुसार त अब पुरा हुनु पर्यो। अब आउँदाखेरि यो सामरियाको बाटो भएर उहाँ आउनु पर्ने भयो। अनि यहाँनिर सेम त्यही कुरा लेखेको, अनि सामरियाको बाटो भएर आउनु पर्ने भयो। अनि येशू ख्रीष्टले चाहिँ उहाँको चेलाहरू याकुब र योहन्नालाई चाहिँ अगाडि नै बाइबलले भन्छ, त्यहाँनिर पढ्यो भनेदेखिलाई मैले पढिनँ, मैले त्यो घटना मात्रै तपाईँलाई भनिराखेको छु। अनि यो ठाउँ तयार पार्नको लागि उहाँले अगाडि नै पठाउनु भयो। अनि येशू ख्रीष्ट पनि आउनुभयो। अनि त्यहाँनिर एउटा घटना चाहिँ के घट्यो भनेदेखिलाई, अनि यहाँनिर आउँदाखेरि अब ख्रीष्ट येशू त सामरियामा बस्ने कुरो त भएन, किनभने यहुदामै आउनु पर्ने भयो हो। उहाँको क्रुसको मृत्युको समय त एकदमै नजिक आइराखेको छ, उहाँनिर त्यहाँनिर बस्नलाई भ्याउनुहुन्न, त्यसले गर्दाखेरि आउनु पर्ने भयो। अनि त्यसपछि यो सामरियालाई चाहिँ येशू ख्रीष्ट यहाँनिर नबस्ने भनिसके पछाडि यिनीहरूलाई चाहिँ झोक चलेछ हो, यिनीहरूलाई चाहिँ रिस उठेछ, यिनीहरूले चाहिँ स्वागतै गरेन, ए हाम्रो गाउँमा हाम्रो सहरमा नबस्ने मान्छेलाई किन राखिराख्नु, किन स्वागत गर्नु भनेर यिनीहरूले भन्यो। त्यस पछाडि त यो चेलाहरूलाई पनि साह्रै रिस उठेछ हो, रिस उठ्यो यो चेलालाई। अनि त्यस पछाडि यो चेलालाई रिस उठेपछि यिनीहरूले चाहिँ के भन्यो भनेदेखिलाई, प्रभु भनौँ यिनीहरूलाई नि स्वागत गरेनन्, भनौँ के तपाईँ आज्ञा गरेको चाहनुहुन्छ यिनीहरूलाई स्वर्गबाट आगो झारेर भस्म पारौँ भने आज्ञा गरौँ भन्छ। चेलाहरूलाई चाहिँ कम्ती रिस उठेको होइन, स्वागत नगरेकोले गर्दाखेरि झनक्क रिस उठेको। हिजो अस्ति कहिले कुरा हुँदै थियो होइन, पास्टर बाबुले भन्नु स्वागत गरेन भने पास्टरहरू ठुस्किएर आमा सेवामै नबसेर दौडे कतिवटा घटना होइन। त्यो बेलामा अर्कोलाई कस्तो हुन्छ होला भनौँ भन्यो भने कस्तो हुन्छ होला। अनि यहाँनिर चाहिँ के घटना घट्यो भनेदेखिलाई यरूशलेमतिर जाने त्यो दीर्घ त्यो के भन्छ अठोटलाई थाहा पाए, तिनीहरूले स्वागत गरेनन्। अनि स्वागत नगरिसके पछाडि चेलाहरूलाई चाहिँ रिस उठ्यो। अनि विशेष गरिकन याकुब र योहन्नालाई रिस उठ्यो। अनि उनीहरूले भन्यो, प्रभु हामी आज्ञा गरौँ यिनीहरूलाई स्वर्गबाट आगो बर्सेर भस्म होस् भनेर हामी आज्ञा गरौँ भन्छ। अनि यिनीहरूले चाहिँ कुन घटनालाई कोट गरे भनेदेखिलाई स्वर्गबाट आगो बर्सेर पनि भस्म हुन्छ भन्ने कुरा चाहिँ के अरे दोस्रो राजा 1 अध्यायमा त्यहाँ एलियाको जीवनलाई यिनीहरूले कोट गर्यो। अनि त्यहाँनिर चाहिँ एलियाले चाहिँ साँच्चीकै स्वर्गबाट त्यहाँनिर आगोलाई खस्न आज्ञा गरेर भस्म पारेको छ मान्छेहरूलाई। दुईचोटि 50-50 जनाको ग्रुपलाई उनले भस्म पारेको छ। त्यो घटनालाई सम्झेर हामी पनि भनौँ यिनीहरूलाई भस्म पारौँ भनेर। उनीहरूको सोचाइ चाहिँ के थियो, यिनीहरूले स्वागत गरेन, रिस उठ्यो, अब उनीहरू चाहिँ भस्म पार्न चाहन्छ। तर प्रभु येशू ख्रीष्टले खर्लाप्प फर्केर तिनीहरूलाई हप्काउनु भयो भन्छ। कसलाई भन्दाखेरि सामरिक व्यक्तिहरूलाई होइन स्वागत नगरेकोमा, तर चेलाहरूलाई जुन सोचाइ चाहिँ उनीहरूमा थियो, येशू ख्रीष्टको सोचाइ चाहिँ ठिक विपरीत थियो। हालेलुया। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है त, चेलाहरूको सोचाइ के थियो? स्वागत नगरेकोमा भस्म पार्ने सोचाइ थियो। तर येशू ख्रीष्टको सोचाइ के थियो? वास्तवमा भस्म होइन, उहाँको हृदय चाहिँ दयाले भरियो। भले यो मान्छेले स्वागत गरेनन् होला, तर पनि म यो मान्छेलाई स्टिल माया गर्छु। हालेलुया। त्यसो अघि हामीले गीत गायौँ नि, सँगै साथ साथ हिँड्नेहरूले उहाँको हातले रोटी दिनेले पनि उहाँलाई ढोका हाने, त्यागेर गए, तर पनि उहाँले कहिले पनि धोका दिनु भएन। उहाँले बरु माफै भयो साथी तिमीलाई भनेर उहाँले भन्नुभयो। गीतमा सुन्यो, वास्तवमा यो हो क्रिस्चियन जीवन चाहिँ। अनि येशू ख्रीष्टको सोचाइ चाहिँ टोटली फरक थियो। हालेलुया। किनभने हामीलाई थाहा छ येशू ख्रीष्ट चाहिँ सेवकाई सुरु गर्न हुनुभन्दा अगाडि लुका 4 अध्यायमा हेऱ्यो भनेदेखिलाई जब पहाडमा जानुभयो, मत्तीको 4 अध्यायको कुरा मात्रै होइन, तर त्यहाँ लेखेको छैन। लुका 4 अध्यायमा जब अब हामी हेर्छौँ, उहाँ चाहिँ वास्तवमा त्यो डाँडाबाट झर्दा चाहिँ त्यत्तिकै लखर लखर झर्नु भएन, डाँडाबाट झर्दा चाहिँ पवित्र आत्माको शक्तिले भरेर झर्नुभयो। हालेलुया। धेरैचोटि हाम्रो फास्टिङमा तपाईँहरू म त्यत्तिकै जस्तो थियो, झन् भुँडी पनि दुखाएर ग्यास्ट्रिक पनि लिएर होइन फर्किन्छौँ होला। तर लुकाको पुस्तक 4 अध्यायले साह्रो मिठो कुरा भन्यो, उहाँ त्यो डाँडाबाट जब फर्किनु भयो नि, वास्तवमा उहाँ चाहिँ शक्तिले भरेर फर्किनु भयो। अनि त्यो शक्ति चाहिँ फेरि यति साह्रो चर्चा हुन थालिसकेछ, उहाँ पुग्नु पाएको छैन, शक्तिको चर्चा हुन थालिसकेछ। अनि त्यसपछि मान्छेहरू त भिडका भिड भिडका भिड पछि लाग्न थाले, किनभने येशू ख्रीष्टले सेवकाई सुरु गर्नुभन्दा अगाडि पवित्र आत्माले भरिनु भएको थियो। यदि तपाईँहरू म पनि अहिलेसम्म तपाईँहरू मेरो सोचाइ बदलावको भावना, अझै पनि रिसको भावना तपाईँहरू म बोकेर हिँडिराखेको छु भने तपाईँ र म अहिले पनि तपाईँहरू म पवित्र आत्माले भरिन बाँकी छ। अनि जब पवित्र आत्माले भरिन्छौँ, तपाईँले मेरो बल लगाइराख्नु पर्दैन, अटोमेटिकली तपाईँ र ममा दयाले भरिन थाल्छ। हालेलुया। यो हो प्रियहरू सोचाइको कुरा म गरिराखेको छु। अनि ख्रीष्ट येशूले चाहिँ यस्तो दामी सोच दिनुभयो, भले चेलाले भने जस्तो गरेको भए हुन्थेन, भस्म हुन्थ्यो कि हुन्थेन? हजुर, बोलीमा बाइबलले के भन्छ? शक्ति छ भन्छ। ख्रीष्ट येशूले पनि त्यो क्रुसमा टाङ्दै गर्दाखेरि पनि उहाँले भस्म हुन्छ भनेर उहाँले घोषणा गरेको भए नि त्यहाँ भएको मान्छेहरू के हुन्थ्यो? खरानी खरानी हुन्थ्यो। तर उहाँले त्यसो गर्नु भएन, बरु उहाँले मिठो कुरा भन्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। सोचाइ हेर्नुहोस् है त प्रियहरू, तपाईँले मेरो विरुद्धमा मान्छेहरू लाग्दैछन् होला, नो प्रब्लम। तपाईँले मेरो परमेश्वरको राज्यमा लम्कँदै गर्दाखेरि तपाईँले मलाई सतुवा खेदो थुप्रै कुरा आउँदै गर्दाखेरि पनि तपाईँ र म निरन्तर जब बढ्न थाल्छौँ नि, परमेश्वरले त्यति बेला तपाईँले मेरो जीवनमा आश्चर्यको कामहरू गर्न थाल्नुहुन्छ। भले तपाईँ र म अगाडि बढ्दैखेर तपाईँ र मलाई अल्झाउने कुराहरू, तपाईँ र मलाई अल्मल्याउने कुराहरू थुप्रो कुरा आउँछ, तर एउटा भनाइ छ नि नेपालीमा, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, हात्ती ए कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ, छोड्छ र? हजुर छोड्दैन। यदि साँच्चीकै त्यस्तो हो भनेदेखिलाई तपाईँ र म केही कुराले पनि थुप्रो कुराहरू आउँछ है प्रियहरू, आउँछ आउँछ, हामीले एक्सपिरियन्स गरिराखेको कुराहरू थुप्रै कुराहरू आउँछ, तर तपाईँ र म परमेश्वरको महिमामा जिउन छाड्नु हुँदैन। भले मान्छेले तपाईँ मलाई हानि गर्ला, तर तपाईँले मैले उनीहरूको लागि भलाइ नै गरिदिउँ, तपाईँले मैले प्रार्थना नै गरिदिउँ, तपाईँले मेरो सोचाइलाई चाहिँ यो हाई लेभलमा जब पुर्याउँछौँ त्यति बेला तपाईँले मैले यत्रु यत्रु देख्न थाल्छौँ त्यो मान्छेहरूको सोचाइलाई, समस्यालाई। अस्ति मैले भनिराखेको थिएँ, डाइरेक्ट हामीले समस्यालाई हेऱ्यो भने सुजन कता गयो? हजुर, सुजनलाई डाइरेक्ट हेर्न थाल्यो भने गोल्ला जस्तो देख्दैन? हजुर, समस्यालाई पनि डाइरेक्ट हेर्न थाल्यो भने गोल्ला जस्तै ठुल्ठुलो देख्दैन। तर मैले यसो भनेको छु, माथि आकाशबाट हेऱ्यो भने सुजन कहाँ देख्छ होला? हजुर, कमिला जस्तो देख्छ नि। त्यस कारणले गर्दाखेरि हरेक समस्यालाई, हरेक चुनौतीलाई तपाईँले मैले डाइरेक्ट यहीँबाट हेऱ्यो भने त समस्या हो, तर जब माथि गइकन हेर्न थाल्छौँ त्यो यत्रो देखिन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि तपाईँ म डाइरेक्ट सिधा म हेर्दिनँ, माथि गइकन परमेश्वरको उपस्थितिबाट हेर्न थाल्छु कि ए थेत्तिरका, अन्त यसो हात पनि लाउनु पर्दैन ल, कहिलेकाहीँ खुट्टाले गरेर हिँडे जस्तो मात्रै हुन्छ। ओके, अब तपाईँले मेरो सोचाइको कुरा मैले गरेँ। हालेलुया। हामी ख्रीष्ट येशूले जस्तै सोच्न सकौँ, ताकि हाम्रो सोचाइमा पनि ख्रीष्ट येशूलाई तपाईँले मैले भेटाउन सकौँ। आमेन। ओके, म अगाडि दौडिराखेको छु, समय निकै दौडिराखेको छ। अब चौथो कुरा चाहिँ के हो भनेदेखिलाई दियाई, दियाई ठिक छ। अनि मैले यो खोजेँ, अनि यो दियाई चाहिँ वास्तवमा बाइबलले चाहिँ वास्तवमा उसको दियाईलाई पनि उसले प्रभुलाई भेटाएको कुराहरू हामी यहाँनिर पाउँछौँ। तपाईँले यहाँ तपाईँले लेख्न मात्रै सक्नुहुन्छ, लेख्नुहोस्, घर गएर तपाईँले पढ्नुहोस्, रुम गएर। यूहन्ना 12 अध्यायको 3 देखि 7 पदसम्म यहाँनिर एउटा घटनालाई हामी देख्छौँ। यूहन्ना 12 अध्यायको 3 देखि 7 पदसम्म यो घटनालाई हामी देख्छौँ, यो घटनालाई हामी देख्छौँ। अनि यहाँ चाहिँ मिठो कुरा, यो खण्डमा चाहिँ मिठो कुरा, ओके काट्नुहोस् है ल, के के मिलाएको छैन, भिडियो पनि उताबाट आइराखेको छ, के भन्नु हुँदै थियो?
तपाईँले हात गर्ने होला कि पछि भिडियो।
ए ओके ओके ओके, यो चाहिँ काट्नै पर्छ ल, फेरि ल्याङफ्याङ हाल्यो भने त गाह्रो छ नि उहाँलाई पनि। ओके, यहाँनिर चाहिँ दियाईको विषयमा म कुरा गर्न लागिराखेको छु। हामीले हेऱ्यौँ हिँडाइको विषयमा, हामीले हेऱ्यौँ जुन चाहिँ मत्ती र के अरे सिमोन कनानीको जीवनबाट हामी बोलाइको कुरालाई हेऱ्यौँ, जुन चाहिँ ख्रीष्ट येशू स्वयंको बोलाइबाट हामीले हेऱ्यौँ। अनि सोचाइको कुरामा हामीले हेऱ्यौँ, बोलाइको कुरामा पनि हामीले हेऱ्यौँ। अब दियाईको कुरामा हामी आइराखेको छौँ। यो दियाई चाहिँ योनाको पुस्तक 12 अध्यायको 3 देखि 7 पदसम्म यहाँनिर एउटा घटना घटेको छ। के घटना घट्यो भनेदेखिलाई एक दिन अब मैले भनिहालेँ, ख्रीष्ट येशू अब अन्तिम अब हेर्नुहोस् है त, उहाँ क्रुसको मृत्युतिर जाने समय आयो। अब यहाँनिर चाहिँ एउटा परिवार छ, एउटा फ्यामिली छ, जुन चाहिँ मार्था भनेर तपाईँले मैले चिन्छौँ, मरियम, उनको भाइ लाजरस बस्थे भनेर हामीले बाइबलमा हेऱ्यौँ। उनको परिवारको बारेमा हेऱ्यो भनेदेखिलाई एक दिन यो मरियमले चाहिँ उसको दियाईले चाहिँ वास्तवमा ख्रीष्ट येशूलाई भेटाएको कुरा हामी यहाँनिर पढ्छौँ, पाउँछौँ। यो खण्डलाई चाहिँ हामी पढौँ न, तपाईँ बाइबल निकाल्नुहोस् त, रोमी योनाको 12 अध्यायलाई, रोमी 12 को 3 देखि म पाठ गर्नेछु। योना 12 अध्यायको यहाँनिर यसरी लेखेको छ, म एकदेखि पाठ गर्नेछु है त, एकदेखि पाठ गर्नेछु। निस्तर चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा हालिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न दियो। यहाँनिर चाहिँ एउटा घटना घट्यो। येशू ख्रीष्टको मृत्युको समय नजिक आइराखेको छ अनि बेथानियामा उहाँ चाहिँ जब गालिलबाट आउनुभयो अनि त्यो बेथानिया चाहिँ यही यहुदी प्रान्तमा पर्थ्यो, यो यहुदिया प्रान्तमा पर्थ्यो। अनि त्यो बेथानियामा चाहिँ येशू ख्रीष्ट जब यहाँ आउनुहुन्थ्यो, हामीले अरू बाइबलमा हेऱ्यो भनेदेखिलाई, अरू पुस्तकहरूमा हेऱ्यो भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ प्राय जसो यही बेथानियामा जहाँ चाहिँ मार्था र मरियम लाजरस बस्थ्यो त्यही घरमा जानुहुन्थ्यो। त्यो घरमा चाहिँ एउटा मिठो कुरा चाहिँ के थियो भनेदेखिलाई त्यो घरमा चाहिँ मार्थाले येशू ख्रीष्टको लागि सेवा टहल गर्थिन् अनि लाजरस र अनि मरियम चाहिँ प्रभुको पाउनिर बसेर उहाँको वचनहरू सुन्ने गर्थे है। अनि यो मरियमले चाहिँ दियै मात्रै होइन, वास्तवमा लुका 10 अध्यायमा हेऱ्यो भनेदेखिलाई उसको बसाइबाट पनि ख्रीष्ट येशूलाई भेटाएको कुरा पाउँछौँ। हालेलुया। एक दिन चाहिँ मरियमले के गर्यो भनेदेखिलाई ख्रीष्ट येशूको पाउनिर बसेर वचनहरू सुनिराखेको थियो। अनि त्यो घटना हामी सबैलाई थाहा छ, हामीले पढिराखेको छौँ। अनि मार्थाले के भन्छ, म पनि यहाँ हस्याङ र पस्याङ भइराखेको छु, प्रभु भनिदिनुहोस् न मेरो बहिनीलाई, मलाई पनि सघाउनलाई भन्दाखेरि प्रभु येशू ख्रीष्ट साह्रो मिठो कुरो भन्नु भएन, मार्था मार्था तिमी धेरै कुराको विषयमा चिन्ता लिन्छौ, तर चाहिएको चाहिँ एउटै कुरा हो, जुन कुरा चाहिँ मरियमले छानेको छ, ऊबाट खोसिने छैन भनेर परमेश्वर येशू ख्रीष्टले भन्नुभयो। हालेलुया। अनि यो मरियमले चाहिँ वास्तवमा बसाइद्वारा पनि येशूलाई भेटाएको छ, कसैद्वारा पनि परमेश्वरलाई आदर गरेको छ। अनि यति बेला यूहन्नाको पुस्तक आउँदाखेरि चाहिँ जटामसीको आधा लिटर जुन तेल छ त्यो चाहिँ, यो चाहिँ जटामसीको पुस्तक अझै मर्कुसको पुस्तकमा हेऱ्यो भनेदेखिलाई त्यो तेल चाहिँ एकदमै महँगो है, एकदमै महँगो। यहाँनिर पनि त्यहाँनिर भनेको छ 300 चाँदीको सिक्का भनेर भनेको छ। यो भनेको त लगभग त्यति बेलाको समयमा चाहिँ एक सालको कमाइ अरे। यो 300 चाँदीको सिक्का लगभग एक सालको कमाइ अरे। यति बहुमूल्य अत्तर चाहिँ वास्तवमा मर्कुसको पुस्तकमा भन्छ एउटा सिसीमा हालेर राखेको थियो। अनि यो सिसीको अवतार पनि येशू ख्रीष्टकोमा ल्याइकन फुटाइकन येशू ख्रीष्टको पाउमा उसले दल्न थाल्यो। अनि यो देख्दै गर्दाखेरि एकजना चेलालाई चाहिँ उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतलाई चाहिँ के गरेको तिमीले, खासमा यो त बेचेर गरिबहरूलाई दिए हुँदैन थियो भन्यो। अनि बाइबलले भन्यो खासमा उनले साँच्चीकै गरिबहरूलाई सम्झेको थिएन, ऊ चाहिँ पैसाको थैलो राख्ने व्यक्ति थियो। यहाँनिर भन्यो उनले चाहिँ चोर्नको लागि, उसको बोलाइ चाहिँ एउटा थियो, तर उसको भित्र मनमा चाहिँ के थियो, अर्कै थियो। दुईटा रूप देखेन पास्टर बाले भनेछ नि, दुईटा मुकुट, बाहिर एउटा भित्र अर्कै। चर्चमा एउटा, चर्चबाट बाहिर निक्लेपछि यो ढोकाबाट निस्केपछि अर्कै। अनि यसको पनि दुईटा मुकुट, बाहिर भन्दा चाहिँ तिमीले के गरेको मरियम, खासमा त यसो गर्न हुँदैन थियो, यो त वास्तवमा गरिबलाई बेचेर दिनु पर्थ्यो। तर भित्र चाहिँ आमामामा यो 300 आयो भने त मेरै थैली, थैली त मैसँग छ, राख्ने थैली सट्ट निकाल्न भने कम्ती मजा आउँथेन ल है। उसको विचार चाहिँ अर्कै थियो। अनि प्रभुले चाहिँ साह्रो मिठो कुरा भन्नुहुन्छ, उनले जे गरेका छन्, अब उसको दियाइ है, हेर्नुहोस् है प्रियहरू, उसको दियाइ उनले जे गरेका छन् यो असल गरेका छन्। अनि यहाँनिर 7 पदले भन्छ, येशूले तिनलाई भन्नुभयो यिनलाई केही नभन। कसलाई भन्नुभयो भन्दाखेरि त्यो व्यक्तिलाई, यहूदा इस्करियोतलाई भन्नुभयो यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ। यहाँनिर चाहिँ एउटा घटना, त्यति बेला मैले अघि भने यो येशू ख्रीष्टको समयमा चाहिँ यहुदी चलन अनुसार चाहिँ त्यति बेलाको समयमा चाहिँ के हुन्थ्यो अरे भनेदेखिलाई मृत्युदण्ड पाएकाहरू बाहेकको जब मृत्यु हुन्थ्यो उनीहरूलाई चाहिँ वास्तवमा अत्तर लाएर अनि उनीहरूको जुन राख्ने ठाउँ हुन्छ त्यहाँ लैजान्थ्यो अरे। तर अब येशू ख्रीष्टलाई चाहिँ वास्तवमा उहाँ त मृत्युदण्ड पाउनु हुँदैछ, अर्थात् उहाँले चाहिँ पापलाई बोक्नु हुँदैछ। भले उहाँले पाप गर्नु भएको छैन, तर मान्छेले चाहिँ उहाँलाई अपराध ठहराइदिएछ। यसकारण येशू ख्रीष्टलाई यो कुरा थाहा भयो कि वास्तवमा मैले पाप गरेको छैन, तर सारा मान्छेहरूको पापलाई बोकेर म अब त्यो क्रुसमा जाँदैछु। अनि मेरो मृत्युमा चाहिँ वास्तवमा मेरो मृत्युमा चाहिँ अब मलाई चाहिँ अत्तर लगाइदिँदैन, किनभने मैले चाहिँ मृत्युदण्ड पाएको हो, पाप अपराधको कारण मैले मृत्युदण्ड पाएको हो भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो। येशू ख्रीष्टले त्यस कारण भन्नुभयो यिनलाई केही नभन, किनभने यो मेरो दफन दिनको लागि यिनले गरिराखेका छन्। हरेक मृत्युदण्ड पाएकोलाई उनीहरूलाई लाइन्थेन, उनीहरू त्यत्तिकै राखिदिँदो थिएछ। तर जोहरू निर्दोष तरिकाले, नर्मल तरिकाले, नेचुरल तरिकाले उनीहरूको मृत्यु हुन्छ, यहुदी चलन अनुसार चाहिँ उनीहरूले अत्तरले घसेर त्यो लासलाई पनि उनीहरूले त्यो के भन्छ राख्ने जग्गामा राख्ने थिएछ। तर येशू ख्रीष्टलाई चाहिँ किन येशू ख्रीष्टलाई भन्नुभयो भनेदेखिलाई येशू ख्रीष्टलाई चाहिँ भले उहाँले पाप गरेको होइन, तर हामी सबै मानव जातिको पाप चाहिँ बोकेर उहाँ जानुहुँदै थियो। त्यसकारण उहाँलाई कोही त्यहाँ अत्तर घस्नेवाला आउने थिएन प्रियहरू। त्यस कारणले गर्दाखेरि यो स्त्रीले चाहिँ अगाडि नै घसिदिएको घटना हामी देख्छौँ। अनि त्यो अत्तर चाहिँ नि तब बास्नाले भरियो अरे, जब येशू ख्रीष्टको पाउनी ल्याएर फुटाएर दल्न लगाए। सिसीमा थियो, बास्ना थिएन त्यो घरमा, तर त्यो सिसीमा भएको अत्तर पनि जब फुट्न थाल्यो त्यो घर बास्नाले भरियो अरे। आमेन। तपाईँ र मेरो जीवनमा यहाँबाट हामी सिक्नुपर्ने कुरा के छ भनेदेखिलाई तपाईँ र मेरो जीवन पनि जब प्रभुको पाउमा ल्याएर तपाईँ र मैले टुटाउँछौँ नि, त्यसले बास्ना दिन थाल्छ। हालेलुया। अब तपाईँ र मैले अन्त लिएर टुटाउँछौँ भनेदेखिलाई त्यसले बास्ना ल्याउँदैन, त्यसले दुर्गन्ध ल्याउँछ। तर जब तपाईँ र म ख्रीष्टको उपस्थितिमा ल्याइकन तपाईँ र मैले टुटाउन थाल्छौँ नि, त्यसकारण त बाइबलले, म त यसरी बाइबलले थुप्रोजना परमेश्वरलाई प्रशंसा गर्ने, तपाईँ कहिले गाएर प्रशंसा गर्नुहुन्छ होला, प्रार्थनाहरू गरेर प्रशंसा गर्नुहुन्छ होला, रोएर प्रशंसा गर्नुहुन्छ होला, तर बाइबलले भन्छ धन्य आत्मामा शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। यहाँ शोकको कुरा गरेको छ। यो एउटा चाहिँ सांसारिक शोक छ, एउटा चाहिँ ईश्वरीय शोक छ। वास्तवमा तपाईँ म पनि जब ईश्वरीय शोक दिनु गर्छ नि, तपाईँ मैले परमप्रभुबाट सान्त्वना पाउन थाल्छौँ। हालेलुया। अनि यो स्त्रीले चाहिँ जब येशू ख्रीष्टको पाउने मरियमले चाहिँ लगेर त्यो शिशीलाई उसले फुटायो, अनि त्यो चाहिँ यति साह्रो मजाले त्यो घर चाहिँ बास्नाले भरिएको हामी पाउँछौँ। अनि त्यति मात्रै होइन, उसले चाहिँ ख्रीष्ट येशूको दफनको लागि उसले अहिलेदेखि नै तयार गरिराखेको छ। भले मान्छेले अब उहाँको मृत्युमा त उहाँले अत्तर कोही घस्नेवाला आउनेवाला छैन, किनभने त्यहाँको नियमअनुसार चाहिँ अब मृत्युदण्ड पाउने पाप गरेर मर्ने चाहिँ त्यो छैन। त त्यो भएकोले गर्दाखेरि यो स्त्री चाहिँ अगाडि नै ख्रीष्ट येशूलाई के अरे घसेर तयारी बनाइदिएको घटना हामी यहाँनिर पाउँछौँ। त्यसको दियाई हेर्नुहोस् है त, तपाईँले मेरो कतिचोटि दियाईको कुरामा तपाईँले मैले वास्तवमा धेरैचोटि फाइनेन्सियली कुरा गरौँ, हाम्रो टाइमको प्रभुलाई कुरा गरौँ, वास्तवमा तपाईँले मेरो जीवन नै प्रभुलाई सुम्पेको छौँ भने नि तपाईँ मेरो समय, तपाईँ मेरो फाइनेन्सियल प्रभुलाई दिन के जस्तो पनि लाग्दैन। तर हाम्रो पूर्ण जीवन नै प्रभुलाई सुम्पेको छैनौँ भने नि प्रभुलाई समय दिनु, प्रभुको लागि फाइनेन्सियली दिनु नि धेरै गाह्रो पर्छ प्रियहरू। जब हामी हाम्रो जीवन नै प्रभुलाई दिन्छौँ भनेदेखिलाई वास्तवमा यो जीवन नै त प्रभुको हो, अब मेरो फाइनेन्सियली मेरो टाइमहरू पनि प्रभुकै हो। हामी भन्न सक्छौँ ढुक्कको साथमा यो तपाईँकै हो, तपाईँले दिनुभयो, तपाईँले नै म दिन्छु, तपाईँले नै लानुहोस् भनेर तपाईँले मैले भन्न सक्छौँ, राइट? त्यस कारणले गर्दाखेरि हाम्रो दियाईहरूमा पनि तपाईँहरू मैले ख्रीष्ट येशूलाई भेटाउन सकौँ। आमेन। अब अगाडि बढिराखेको छु, अन्तिममा आइपुगेको छु हाम्रो जिआई, पाँचौँ चाहिँ हाम्रो जिआई। तपाईँहरू मेरो जिआईहरू कस्तो छ प्रियहरू, तपाईँहरू मैले एकदमै सोच्नुपर्ने हुन्छ कि हाम्रो जिआईहरूद्वारा साँच्चीकै परमेश्वरलाई महिमित तुल्याएका छौँ। एक दिन बाइबलमा म यहाँ चाहिँ अयुबको जीवनबाट भन्न गइराखेको छु। अयुबको पुस्तक डल्लै पुस्तक पढ्दाखेरि साह्रो आनन्द आउँछ। जब एक अध्याय हामी पढ्दै जान्छौँ, अयुब यस्तो साह्रो बाइबलले भन्छ उनी धर्मी व्यक्ति मात्रै थिएनन्, उनी धनी व्यक्ति पनि थिए। बाइबलमा हेऱ्यो भनेदेखिलाई जिआई हेर्नुहोस् है त, अयुब चाहिँ यसरी जिउँथे रे, उनी दिनौँ दिन परमेश्वरको डर र भयमा उनी जिउने व्यक्ति थिए। यति साह्रो धनज्ञ व्यक्ति थिए। उनको 7 छोरा र 3 छोरीहरू थिए, 10 जना उनको नानीहरू थिए। अनि त्यो नानीहरूले जहिले पनि पाप गर्यो होला भनेर हरेक बिहान एक अध्यायबाट म कुरा गरिराखेको छु, हरेक बिहान चाहिँ अयुब चाहिँ उठ्थे रे, सबेरै उठिकन परमेश्वरकोमा गइकन उनले होम बलि चढाउँथे रे। मेरो नानीहरूले पाप गर्यो होलान्, मेरो नानीहरूले गल्ती गर्यो होलान्, परमेश्वरको विरुद्धमा गयो होलान् भनेर उनले चाहिँ हरेक बिहान सबेरै उठिकन परमप्रभु परमेश्वरलाई होम बलि चढाउँथे रे। अनि यति साह्रो धर्मी व्यक्ति थिए। अनि एक दिनको घटना हो, एक दिन जब पढ्दै गयो, एक अध्याय दुई अध्याय पढ्दै गयो, एक अध्याय जब हामी पढ्दै जान्छौँ, एक दिन चाहिँ परमप्रभु परमेश्वरको सामने चाहिँ स्वर्गदूतहरू उपस्थित हुँदाखेरि शैतान पनि त्यहाँनिर उपस्थित हुन्छ हो, शैतान पनि त्यहाँनिर उपस्थित हुन्छ। अनि परमप्रभु परमेश्वरले शैतानलाई सोध्नुहुन्छ, अनि उहाँले सोध्नुहुन्छ, ए तँ कहाँबाट आइस? अनि त्यसले भन्छ, म पृथ्वीको चारैतिर घुमफिर गर्दै आएको भनेर भन्छ। शैतानले चाहिँ के भन्यो, स्वर्गदूतहरूसँगै, स्वर्गीय दूतहरूसँगै शैतान पनि परमेश्वरको प्रेजेन्समा गयो। अनि यस परमप्रभु परमेश्वरले सोध्नुभयो, तँ कहाँबाट आइस? अनि त्यो दुष्टले, त्यो शैतानले चाहिँ के भन्यो भनेदेखिलाई, म पृथ्वीको चारैतिर घुमफिर गर्दै आएको। अनि त्यति बेला परमप्रभु परमेश्वरले सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई देखिस्? त्यो जस्तो धर्मी व्यक्ति, त्यो जस्तो परमेश्वरको डर र भयमा जिउने व्यक्ति कोही पनि छैन भनिकन जब परमेश्वरले भन्नुभयो, अनि त्यस शैतानले के भन्यो, त्यसले तपाईँको डर र भय राखेको, त्यसको हरेक सम्पत्तिमा तपाईँले चारैतिर सुरक्षा गरिदिनु भएको छ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा के छ भने, जब तपाईँ र म साँच्चीकै अयुब जस्तो तपाईँ र म धार्मिकतामा जीवन जिउन थाल्छौँ नि, तपाईँ मेरो हरेक कुरामा परमेश्वरको सुरक्षा हुने रहेछ। हालेलुया। अनि शैतान चाहिँ एकै ठाउँ नबस्ने रहेछ। शैतान चाहिँ पृथ्वीको चारैतिर घुमफिर गर्दै जान्छ। अनि त्यसपछि त्यहाँ संवाद हुँदै जान्छ दुष्ट शैतानसँग हो। त्यसपछि त्यो शैतानले च्यालेन्ज गर्छ, तपाईँले त्यसको सबै सम्पत्तिहरू नाश गरिदिनुहोस् न, सबै उसको कुरा नाश गर्नु न, लु त्यसले तपाईँलाई त्यागेन छ भने त भनेर भन्छ।
अनि परमेश्वरले पठाउनु भएन, तर परमेश्वरले चाहिँ आउन दिनुभयो। लु त्यसको शरीरलाई चाहिँ नछौ, तर त्यसको सबै सम्पत्ति जे जे छ सबै तेरो हातमा भयो भने। अनि शैतानको काम चाहिँ के हो? खालि मार्ने र नाश गर्ने हो। यूहन्ना 10 अध्यायको 10 पदमा त्यही कुरा भन्छ, दुष्ट काम त चोर्न, मार्न, नाश गर्न, त्यही गर्नलाई त्यो आउँछ। अनि त्यसको काम चाहिँ खालि नाश गर्ने। अनि अयुबको जति सम्पत्तिहरू थियो, इभन नानीहरू पनि उसको सबै कुरा सकेर गयो। अयुब भएकोमा आउँछ हो मान्छेहरू, उसको के अरे सहायकहरू, उसको पहरेदारहरू आउँछ, हो यो के अरे ऊँटहरू मरेर गयो, ऊँटहरू मर्यो, नानीहरू मर्यो, यो भयो त्यो भयो। अनि अयुबले मिठो कुरा भन्छ एक अध्यायको अन्तिमतिर, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो। अनि बाइबलले भन्छ यो कुरा भनेर परमेश्वरको विरुद्धमा अयुबले बोलेन रे। अनि फेरि अर्को दिन पनि त्यो दुष्ट चाहिँ फेरि के अरे स्वर्गदूतहरू परमेश्वरको, स्वर्गीय दूतहरू परमेश्वरको सामुन्ने प्रेजेन्समा जाँदाखेरि त्यो दुष्ट पनि फेरि गयो। अनि फेरि सोध्यो, फेरि परमेश्वरले सोध्नु, त कहाँबाट आइस? पृथ्वीको चारैतिर घुमफिर गर्दै आएको। अनि परमेश्वरले भन्नुहुन्छ के तैँले मेरो दास अयुबलाई देखिस्? त्यो जस्तो निर्दोष र सोझो जीवन जिउने व्यक्ति कोही छैन। तर त्यहाँनिर एउटा परमेश्वरले एउटा शब्द थप्नु भएको छ, तैँले मलाई बेकारमा उस्काइस्, तैँले मलाई बेकारमा त्यो गर्न लगाइस् भनेर भन्छ। अनि फेरि त्यो दुष्टले के भन्छ, चामको साटो चाम, उसले आफ्नो शरीर बचाउनलाई गर्दैन र भन्छ। तर परमेश्वरले त्यहाँनिर भन्नुहुन्छ, लु अब त्यसको शरीर पनि तेरो हातमा, तर एउटा कुरा चाहिँ याद गर, त्यसको प्राणलाई चाहिँ तैँले छुन पाउँदैनस्। अनि त्यस पछाडि त्यो दुष्टले अयुबको शरीरमा पनि घाउै घाउ, कष्टै कष्ट ल्याइदिएर अनि बचेको एउटा श्रीमती थिएछ। अनि त्यो श्रीमतीले पनि यस्तो भएर बाँच्नुभन्दा त बरु परमेश्वरलाई सराप्नु, घुप्लुकै जानु। अनि अयुबले के भन्यो, तिमी मूर्ख आइमाई, परमेश्वरबाट सुख ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। अनि त्यहाँनिर अयुबले यसरी भनेको छ, यो भनेर फेरि पनि परमेश्वरले अयुबले परमेश्वरकोलाई दुखी तुल्याएन अरे। उसले यति साह्रो भन्यो, वास्तवमा परमेश्वरले अगाडि के भन्यो, परमेश्वरले दिनुभयो, परमेश्वर लानुभयो, परमप्रभु परमेश्वरलाई नै महिमा होस्। अनि दोस्रो कुरामा भन्यो, सुख ग्रहण गर्ने, दुःख चाहिँ के ग्रहण नगर्ने। त्यो व्यक्ति अनि त्यस पछाडि पढ्दै गयो भनेदेखिलाई यति मिठो कुरा बाइबलमा लेखेको छ। अयुबले यसरी भनेको छ एक ठाउँमा त, जब 2 अध्याय पढ्दै जान्छौँ अनि यसरी भनेको छ, हिजो तपाईँको बारेमा मेरो कानहरूले सुनेका थिए, तर आज तपाईँको बारेमा तपाईँलाई मेरो आँखाले देखेको छ। कस्तो मिठो कुरा होइन। समस्याले उसलाई त्यो समस्याले उसलाई परमेश्वरदेखि टाढा बनाएन, झन् नजिक रहेछ। हिजोसम्म परमेश्वरको बारेमा सुन्ने व्यक्तिले आज समस्या आयो, थुप्रै कुरा दुष्टले ल्याइदियो, तर परमेश्वरलाई उसले देख्न थालेछ। यति साह्रो परमेश्वरको डर र भयमा जियो। त्यस पछाडि त्यो घटना त्यत्तिकै रोकेछ। परमेश्वरले कहिले पनि उहाँले तपाईँ मेरो हानि पुर्याएर छोड्नु नै प्रियहरू, किनभने बाइबलमा हेऱ्यो भनेदेखिलाई जब 42 अध्यायमा जान्छौँ, अयुब चाहिँ 2 गुणाले ब्लेसिङ भयो। आमेन। उसको नानीहरू चाहिँ यति साह्रो सुन्दर नानीहरू भयो। त्यसले गर्दाखेरि परमेश्वरले कहिले पनि तपाईँ मलाई हानि पुर्याइ छोड्नुहुन्न, तर परमेश्वरले जब दिनुहुन्छ नि हिजोको भन्दा दोब्बर रूपमा दिनुहुन्छ। मैले कहिले यसरी सुनेको थिएँ, परमेश्वरले जब तोड्नुहुन्छ नि उहाँले चाहिँ गुणात्मक रूपमा वृद्धि गर्नुहुन्छ अरे। के अरे बाइबलमा एक ठाउँमा उहाँले के भन्छ, 2 माछा र 5 रोटीको घटनामा जब स्वर्गतिर त्यो रोटीहरू लिनुभयो अनि परमेश्वरलाई जब धन्यवाद दिनुभयो अनि त्यसपछि भाँच्न लगाउनु भयो अरे, त्यो असल रोटीलाई चाहिँ भाँच्न लगाउनु भयो अरे। अनि त्यसपछि जब मानिसहरू खाएर 5000 पुरुषहरूको भिडले मात्रै त्यहाँनिर केटाकेटी के अरे स्त्रीहरूको भिड कति थियो, त्यो सबैले खाएर पनि 12 डाला उब्रेको घटनामा त्यहाँनिर चाहिँ कोही कोही मैले सुनेको त्यहाँनिर परमेश्वरले चाहिँ जब भाँच्नुहुन्छ उहाँले चाहिँ वास्तवमा गुणात्मक रूपमा वृद्धि गरिदिनुहुन्छ अरे। हालेलुया। दुष्टले चाहिँ भसाएर सकाइदिन्छ, तर परमेश्वरले कोही कोही बेला भाँच्नुहुन्छ होला, उहाँले भाँचै चाहिँ यसकारण कि उहाँले झन् दोब्बर तपाईँ मेरो जीवनमा ब्लेसिङ्स ल्याउन चाहनुहुन्छ। आमेन, आमेन। त्यसले गर्दाखेरि वास्तवमा के यो 5वटा कुराबाट तपाईँ मैले ख्रीष्ट येशूलाई भेटाएका छौँ। तपाईँ मेरो हिँडाइ, तपाईँ मेरो बोलाइ, तपाईँ मेरो सोचाइ, तपाईँ मेरो दियाइ र तपाईँ मेरो जियाइले के तपाईँ मैले ख्रीष्ट येशूलाई भेटाएका छौँ? यो प्रश्न आज हामी हरेकको लागि छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो स्थानमा खडा हौँ अनि हामी प्रयत्न गरौँ, हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि प्रभुसँग भनौँ, तपाईँ परमेश्वर साँच्चै आज तपाईँको वचनलाई मैले सुनेको छु अनि तपाईँको वचनलाई मैले जसै सुने परमप्रभु परमेश्वर, यतिखेर हामी जहाँ छौँ आफूलाई केही छिन शान्त रहिकन प्रभुको वचनलाई हामी मनन गरौँ कि साँच्चीकै हामीले परमेश्वरलाई।